दिनु नि यस्तो। ओरिजिनल फ्लावर हो यो, ओरिजिनल फ्लावर।
मिस आइपुगेको अवस्था। सिसी, यता हेर।
सिसीलाई भन्नुभएको आन्टीले।
सिसीलाई भने।
त्यति मात्र हो र, यहाँ पाना बढाउनु पनि सिकाउँदै हुनुहुन्छ। हेलो एभ्रिवान, सम्पूर्णमा नमस्ते, गुड मर्निङ, शुभ बिहानी, good morning from KTM Bhaktapur side. हजुरहरू कस्तो हुनुहुन्छ? म चाहिँ अलिक चिसो लागेको छ अनि म चाहिँ अहिले आएको छु यहाँ मेरो स्टुडेन्टको रुममा अङ्कल आन्टीहरूलाई भेट्नु। अब म देखाउनेछु त्यहाँ पनि। म आइपुगिसकेँ यहाँनिर। मैले हेमराजलाई पनि भेटिसकेँ। हेमराज, अब हामी कहाँ गएको?
हिजो अर्कै फर्ममा थिएँ, आज अर्कै फर्ममा।
हो, अब हामी कहाँ जान आँटेको भन्नु त?
शहीद भक्त ए नाम आएन भनेको।
हामी भक्तपुर हस्पिटल जाँदैछौँ होइन?
शहीद धर्म भक्त।
अब हामी त्यहाँ जाने अनि एउटा टोकन काटेर
भक्त। शहीद धर्म राष्ट्रिय प्रति यो
छ्या, कति लाटा जस्तो बोल्दो रहेछ हौ। त्यहाँ गएर अनि हामी एउटा टोकन काट्यो अरे, अनि फेरि त्यहीँ हेमराजहरूकै रुममा जाने।
केन्द्रमा जाँदैछु म।
मैले अङ्कल आन्टीलाई पनि भेटिसकेको। काठमाडौँमा आएर यस्तोवाला टेम्पो पनि देखियो। आमामा, कस्तो धुवा उडाएको। यहाँ किडनीको मात्रै राख्छ यो भवनमा यिनीहरू सबै।
यता यो हस्पिटल हो, भक्तपुर हस्पिटल।
कति बिरामी होला है? आम्मा, कोही पनि बिरामी चाहिँ हुनु नपरोस् यार, दुःख लाग्छ म त्यस्तो। ट्याक लेभलको बिल काट्दैछ। कति महँगो यार, 2000 अरे। आम्मा, अलिक थोरै भए पनि हुन्थ्यो नि त। अनि यस्तो महँगो महँगो दबाई, महँगो महँगो कुराहरूले त गाह्रो बनाउँछ मान्छेलाई। बिरामी पनि हुनु अनि पैसा पनि महँगो र महँगो तिरेर चेक गर्नु, जाँच गर्नु। कोही पनि बिरामी नहुनु होला। यस्तो रोग त कसैलाई पनि नलागोस् है। इसिजी। यो तलको दुइटा सिसा भएको चाहिँ अपरेसन गर्ने ठाउँ।
अनि अपरेसन हुनुभन्दा अगाडि पनि छ त।
कहाँ?
204।
204 पर छ त। अहिले 204 कहाँ छ? 209 छ त्यहाँ।
204।
ए, यता रहेछ। डायलिसिस गर्ने ठाउँ रे यो, यहाँनिर बिरामीहरू हुन्छ। यो पानीहरू चाहिँ डायलिसिस गर्दा चलाउने पानी अरे। हेमराज हिँडेर ऊ पर पुगिसक्यो।
यो यहाँ भन्दैछ काठमाडौँ कता हो?
काठमाडौँ कता हो? यही हो नि काठमाडौँ सबै।
यो भक्तपुर होइन?
अँ, अनि भक्तपुर चाहिँ काठमाडौँ होइन?
अहिले कहाँ हो भक्तपुर?
ला, मैले अघि त गलत बोलेछु, तर भक्तपुर मात्र भन्दो रहेछ, यसलाई काठमाडौँ भन्दैन रहेछ होइन त हेमराज? छ्या, कति नजान्ने म लाटी। अब हामी जान्छौँ फेरि रुममै। जाउँ हेमराज, तिमीले पनि मलाई सिकाउनु पर्दैन त। म तपाईँ भक्तपुर हो, काठमाडौँ होइन भन्नु पर्दैन अनि। उफ, सेट भएछ।
मिस आइपुगेको अवस्था। सिसी, यता हेर।
सिसीलाई भन्नुभएको आन्टीले।
सिसीलाई भने।
सिसीलाई केही भनिदिनु न।
राम्रो पढ्ने, निशा मिसले भनेको सुन्ने, त्यहाँ ट्युसन हालिदिन्छु भन्दै हुनुहुन्छ। यसपालि फेल भयो भने चाहिँ दह्रो कुट्नु है निशा मिसले, राम्ररी बुझ्नु, राम्रो पढाउनु है त्यसलाई।
हुन्छ, ज्ञानी छ हौ शिशिर त। यो हेमराज पो के हो के हो।
यो हेमराज अलिक खतम।
म अलवेज बिजी हो।
अनि त्यहाँ राम्रो पढेन यसपालि घरदेखि बाहिर फेरि।
आया, हाम्रो आन्टी कति ज्ञानी हुन्छ हौ। अब कहिले आउनु आन्टी तर?
अब म यो माघमा यो मेरो लास्टको चेकअप एउटा माघ अन्तिममा छ, त्यो सकेर आउँछु। अहिले हेमे जे जान्छ होला, उसको आन्टी पनि अब
कति भयो नि आन्टी पनि आउनुभएको?
माघमा जान्छ होला, तर नानीहरू क्या पढ्दैन क्या।
अङ्कल हिँड्नु जानु आँट्नु भएको होइन?
राम्रोसँग हिँडेर आउनु। हुन्छ, छिट्टै निको भएर धरान पनि जानुपर्छ होइन हेमराज? यहीँको बासिन्दा नहुने होइन? यहीँको भइसक्यो होइन? हुन्छ अङ्कल, तपाईँ आउँदा सायद म गइसकेको हुन्छु कि बा? ए हुन्छ हुन्छ अङ्कल, ल मजाले जानु। पानी पनि बोकेर जानु।
पानी त अनिवार्य खानु। ए हर्लिक्स बनाइदेऊ न त नि साँच्ची।
हर्लिक्स नै नै तातो पानी नै खान्छु। यो चाहिँ हाम्रो आन्टीले बनाइदिनु भएको होइन, हाम्रो हँसिली आन्टीले बनाइदिनु भएको। यता हेर्नु त। धन्यवाद आन्टी। लाज हुन्छ नबनाउनु अरे। आउनु न बाहिर। अब हामी यो खान्छौँ। आउनु न यतै। कसले फोन गर्नु? साह्रो जाम हो क्या यो। काठमाडौँको जाम के साह्रो धेरै जाम जाम जाम। यस्तो स्पिड आउँछ, कसरी क्रस गर्नु म रोड चाहिँ। सबै थोक गर्नु तर अफिस टाइममा चाहिँ कहिले पनि गाडीहरू नचढ्नु। यो काठमाडौँमा त यति धेरै भिड हुन्छ कि यति धेरै भिड हुन्छ। आमामा म कति झन्डै 1 घन्टामा आइपुगेँ होला भक्तपुरबाट यहाँ काठमाडौँ। अनि यहाँ मेरो पछाडि हुन्छ चारजना दाइ चाहिँ उता जानुभएको छ अरे। अब हामी चाहिँ ड्रिम्स अफ गार्डन जानु लागेको। देखाइसकेको।
Bye bye.
आयो हामी जाँदैछौँ।
Gardens of Dream.
आमा राम्रो नराम्रो देखिरहेछ। खोइ यता आन्टीलाई कस्तो देखेको छ? आन्टी पनि झन् झलल बल्नु। म चाहिँ
झन् ब्युटिफुल।
आयो। यसलाई त के भन्छ यो बाहिरकोलाई? हामी आइपुगिसक्यौँ ड्रिम्स अफ गार्डन होइन, गार्डन अफ ड्रिम। अब यहाँनिर चाहिँ हामीले अन्त भिडियो खिच्नु नपाएपछि पो आउँछ त अचम्म। कस्तो राम्रो आयो। गार्डन अफ ड्रिम्स जुनेली रातै रातैमा बस भनेको छौ नि। हामी आइपुगिसक्यौँ। कहाँ पो?
Gardens of Dream.
फुलहरू देख्न सक्नुहुन्छ। एकदम धेरै राम्रो ठाउँ छ यहाँनिर। तपाईँहरू पनि काठमाडौँ आउनुभयो भने नछुटाउनु होला यो ड्रिम्स अफ गार्डनमा फोटो खिच्नु। यो छुचुन्द्रो जस्तो के हो, कसलाई थाहा छ भनिदिनु। ओभर दामी छ यो वरिपरिको नजारा। अनि एकदम फुल फुल्दा चाहिँ साँच्चैकै राम्रो देखिँदो रहेछ। ओभर दामी छ, पिसफुल छ यो ठाउँ साँच्चैकै। तपाईँहरू पनि आउनु होला, एकदम धेरै राम्रो छ। यो फुल कति राम्रो छ। मिलेको जोडी चाहिँ हुनु पऱ्यो है, आन्टी पोज दिने, अङ्कल फोटो खिच्ने, यति धेरै माया। त्यति मात्र हो र यहाँ पाना बनाउनु पनि सिकाउँदै हुनुहुन्छ। आयो चस्मा पनि मिलाइदिनुहुन्छ त आमामा। ल गोते पाएको थिइनँ छ यो ठाउँ।
छैन आएको म।
कस्तो राम्रो पो छ त।
भ्लग हो कि के हो?
आज ऊ पऱ्यो फोटो खिचिदिन्छु म।
हाहा गाइस भन्न।
ए ल हाहा गाइज। गार्डन अफ ड्रिम्समा आएर फुलको बास्ना नसुङ्ने त के जानु होइन। हेर्नु होला वरिपरिको नजारा। हाम्रो दाइ पनि आइसक्नु भएको छ। हामीलाई छोडेर अघि जानुभएको होइन तपाईँ? कस्तो भएछ?
सब यस्तो
ल ल ल ल, सुशीले घरे यस्तो भएछ। अरूहरू गइसक्नु भयो, उता हुन्छ।
ठमेल साइड जाँदैछौँ हामी केही स्न्याक्सहरू किन्नुको लागि, घर जाँदाखेरि चाहिन्छ भनेर। किनिदिने मलाई ब्याग? हँ,
यहाँ त महँगो त महँगो,
महँगै नभनेको भए नि तैँले मलाई किनिदिनस् त।
यहाँ त महँगो छ, किन्न सकिँदैन यहाँ।
ठमेल साइड टुरिस्ट साइड हो नि त, होइन त? त्यही भएर सबै कुरा महँगो हुन्छ नि यहाँ, हो कि होइन भन्नु न?
हेलो, हो,
के हो भन्नु त?
सबै कुरा महँगो छ यहाँ, त्यही भएर।
ए खोइ सदु, के अरे सदु?
यहाँ हो क्या पर्पल चाहिँ, यहाँ हो क्या पर्पल चाहिँ स्वप्निल शर्मा छैन, तिनीहरूको उयो हो क्या उयो।
अँ आउँदा जाडो थियो, अहिले गर्मी भयो लुगाहरूको पनि। अब हामी जुत्ता किन्ने ठाउँतिर जाँदैछौँ। के पो कुन ठाउँ पो भन्दो रहेछ, बिर्सिहाल्छु यो काठमाडौँको ठाउँहरू त के हो के हो। अब हामी यो बजार पस्न लागेको छौँ। सदु खोइ आएको टिकटक? अब एकछिन बस्दै गर्छ होला नि उनीहरू पनि। यहाँ जुत्ताहरू छ, अब मन पऱ्यो भने किन्ने, मन परेन भने नकिन्ने।
भृकुटी मण्डप। यहाँ सपिङ गरेर आयौँ हामीले धरानदेखि आएर काठमाडौँमा।
हामीले सपिङ ओपन। ओइ कति सस्तो सस्तो पैसा भएको भए त
होइन, सस्तो भन्दैन, महँगो भन्छ, तर बार्गेनिङ गर्ने हुनु पर्यो, एबिलिटी हुनु पर्यो।
बार्गेनिङ चाहिँ दह्रो गर्नु पर्यो। जसले बार्गेनिङ गर्नु सक्यो उसले सामान पायो सस्तोमा, नत्र पाएन।
नत्र भाइ ठगी ठगी हो।
हामीले चाहिँ सामान किनिदिउँ एक दुईवटा एक दुईवटा। अब हामी यहाँ छ हाम्रो झोला, यस्तो खालको झोला दिन्छ है त्यो हङकङ बजारमा चाहिँ। पहिला चाहिँ हङकङ बजार भन्थ्यो अरे।
भृकुटी मण्डप।
अब हामी जान्छौँ रोड क्रस गरेर। यहाँ त छिट्टै छिटो हिँड्नुपर्छ, जेब्रा क्रस भए पनि।
Cross cross cross
Cross cross cross, let's go.
भरे जाउँ न।
हामी सिभिल मलभित्र छिर्यौँ।
लाग्छ क्या मलाई।
एकदम राम्रो छ हाम्रो सिभिल मल यहाँ काठमाडौँको, हाम्रो भन्दो रहेछ। आमामामा अङ्कल कस्तो दामी यार, कस्तो राम्रो। कति राम्रो पुग्यो यार सदु, जाउँ न। कस्तो राम्रो देखेको, कस्तो राम्रो, कसम भन्नै लोभिने।
के ल्याइदिए कसैले त्यत्रो, कसैले भोलि बुके ल्याइदिए।
कसले ल्याइदिन्छ हामीलाई, कसैले ल्याइदिँदैन। कसैले मलाई यस्तै बुके दिनु नि, यस्तो ओरिजिनल फ्लावर हो यो, ओरिजिनल फ्लावर।
तिम्रो आवाजै सुनिँदैन होला।
आँखामै बस्ने बुकेलाई पनि छोड्नु पर्दो रहेछ। कस्तो राम्रो बुके क्या, कसम कति राम्रो। अब म तपाईँहरूलाई त्यस्तै झिलिली भएको देखाउँछु। तिहारै आयो होइन, क्रिसमसै आयो भन्दै। अब भोलि त क्रिसमस, भोलि त क्रिसमस।
क्रिसमसको थिम लगाएर
हामी त सबै चाडपर्वमा होइन रेस्पेक्ट गर्छौँ, हो कि भएर। झिलिमिली कस्तो दामी छ यार। Jingle bell jingle bell jingle bell. कत्रो धेरै तल हो यहाँ, यहाँ आइसक्यौँ। अझै यसको माथि छ, माथि छ। नजिकमा त भेट्न सकिँदैन, अनि के गर्नु त? नभत्कन। तिम्रै सामु आउँदा मुटु। सिभिल मल घुमेर कहिले पनि सकिँदैन जस्तै। आज त डेकोरेट त्यस्तो राम्रो गरिरहनु भएको छ, यस्तो राम्रो क्रिसमसको माहौल भएर पनि होला। कुन सामान के गर्नु यो सामानहरू चाहिँ?
यहाँ पाउँदैन झोलाहरू।
जाने? ए यो सामान बेच्नुलाई पो बोकेर जानुभएको?
कति भारी।
अँ क्या,
खाना एकछिन त खाँदा भइहाल्छ त, 6:30 7:30 बज्दैछ।
टावर कत्रो देखेको यार।
अनि उतै गयो त
पर राख्ने होला क्या। ए यहाँ राख्यो भने त बजारै हुँदो रहेछ ठुलो। ए सरी,
त्यो पसल खिलाउन
पशुपति जाने भनेको सकि त हालेछ। अब हामी आरती हेर्नु अब कुनै दिन आउँछौँ, हामीलाई माफ गरिदिनुहोस् होइन आन्टी, हामीलाई माफ गरिदिनुहोस्, हामी फेरि फेरि आउँछौँ।
आरती आरतीमा आउनु पाइएन है।
अनि मेरो बाउ चाहिँ गएर बसिरहनु भएको छ कि,
रिसाउनुहुन्छ होला भन्ने डर लागिरहेछ।
मेरो बाबा हाँसी हाँसी आउनुहुन्छ। अब
अनि कहाँ बस्छ त बाउ?
अघि तपाईँले के भन्नुभएको थियो?
अनि कहाँ होइन, यहाँनिर आउँदैन अनि?
ए आउनुहुन्छ यहीँ। दरबार हाई स्कुल काठमाडौँको जाम के साह्रो धेरै हो। पशुपति जाँदैछु म फेरि पशुपति। ड्याडी आइसक्नु भयो त्यहाँ, आउँदै हुन्छ है हाम्रो ड्याडी यहाँ हुन्छ। चिटिक चाटक पारेर आएर आम्मामा
चढ्नु।
छोराको स्कुटीमा चढ्नु अरे त। जाडो भएको छैन ड्याडी? टाउकोमा हिरो भएर टोपी नलगाइकन।
त्यो उहाँबाट बाइकमा पो सिटीले हानेर थर्र। अहिले त जाडो भएन, जाडो छैन नि।
हो थाहा पाउनु। लु जाउँ हिँड्नु त, पशुपतिको अगाडि फोटो खिच्नु भित्र छिरिनु।
होइन, यसको त यसको
कसैले नल्याउनु भनेको नि तपाईँलाई?
मलाई अर्को झोला पनि ठुलो होला।
यहाँ दही छ, हिजोदेखिको दही छ बट्टामा, यसलाई
कसलाई ल्याइदिएको त? यसलाई ल्याइदिएको। आम्मामा यति धेरै माया मन पराइदिएको हो।
चामल छ, आलु।
चिया अब यत्रो झोला चाहिँ के के अटाउनु भयो हौ? हाम्रो ड्याडीले काठमाडौँ आउँदाखेरि बाटो बाटोमा मासु भात खाएर आउनुभएको अरे। किन खाइरहनु मासु भात? बाटोको खानु त मलाई घिन पो लाग्छ बाटो बाटोमा खाना त।
आउनु।
हँ, अरू अरू खानु, सादा खानु कि मासु नै खानुपर्छ भन्छ?
होइन, माछा खाइदिएको नि जाडोमा।
आम्मामा
पाइन्छ है आगा तिलो।
तपाईँको भाग्यमा रहेछ क्या पशुपतिको गेटमा फोटो खिच्ने होइन ड्याडी? के गर्नु त अब? अब हामी अब रुम जाँदैछौँ।
पाइन्न। ए अलि तलमा उ भयो मान्छेले हाँस्नु। के हो
अब हामी चाहिँ जानु लागेको पशुपतिबाट। ड्याडी चाहिँ साइलाको रुम जानुहुन्छ अनि निसल पनि त्यहीँ जान्छ। म चाहिँ मेरो माथि रुम जान्छु।
कता भने लोकेसन?
लोकेसन चाहिँ कता भने पक्न।
म पनि जान्छु। मेरै हो यो।
गएर दुई पाङ्ग्रेलाई हामीले विशेष ध्यान के गऱ्यौँ। अनि दुई पाङ्ग्रेको दुर्घटना हुनुको अहिले आजभोलिको मुख्य कारण के छ भने एउटा कुरो भनेको लेन मिच्ने, अलि चाँडै पुग्नु पऱ्यो होइन, त्यो हिसाबले।
म आइ पनि पुगेँ यहाँ रुमको छेउमा। अनि ड्याडीहरू पनि पुग्नुभयो होला, फोन गर्नुभएको छैन अहिलेसम्म। भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्। अब मेरो मात्र एक दिन बाँकी छ मेन दिन आउनु। एकदम एक्साइटेड छु म त्यो दिन चाहिँ। I hope सबै फोटोहरू भिडियोहरू राम्रो आओस् त्यो दिन चाहिँ। Keep watching, keep loving. Bye bye.